यो भिडियो कुनै पनि पोलिटिकल पार्टी या कुनै पनि प्रशासनलाई डिफेन्ड गर्नलाई बनाइएको भिडियो होइन, प्रश्न सोध्नलाई बनाइरहेका छौँ। बीबीसी पावरफुल छ, तर के हाम्रो सार्वभौम सत्ता भन्दा पनि बीबीसी माथि छ त? इलेक्सन कमिसनले पब्लिकल्ली आएर भनिसक्यो कि यो डकुमेन्ट्री इलेक्सन म्यानिपुलेसन गर्ने खेल हो भनेर। के तपाईँ विदेशी स्टुडियोले सेट गरेको न्यारेटिभको भेडा बन्न तयार हुनुहुन्छ कि पुरा पिक्चर हेरेर आफ्नो देशको भविष्य आफै डिसाइड गर्न चाहनुहुन्छ? इमोसन स्ट्रङ हुन्छ, तर भोट 5 वर्षको लागि पर्मानेन्ट। स्टोरीलाई स्क्रिप्ट बन्न नदिनुहोस्। बीबीसीको अर्ध सत्य डकुमेन्ट्री हेरेर आफ्नो न्यारेटिभ नबनाउनुहोस्। जेन्जी प्रोटेस्टपछि कार्की आयोग गठन भएको छ र हामीले त्यसको प्रतिवेदन पछि मात्र सत्य तथ्य पत्ता लगाउन सक्नेछौँ। बरु अहिले हामी सबै नेपालीहरू मिलेर कार्की आयोगलाई दबाब दिउँ कि त्यो प्रतिवेदन सार्वजनिक गर्नुहोस्। इलेक्सन अगाडि नै सार्वजनिक गर्यो भने हामीले दोषी को हो र हामीले कसलाई भोट हाल्ने भनेर डिसाइड पनि गर्न सक्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्री पशुपतिनाथले सबैलाई रक्षा गरून्। जय नेपाल।